समय यो अग्निमहापुराणका पाठकथा श्रवण गरौँ है त। हरिः ओम नमो भगवते वासुदेवाय। 10 अध्यायसम्मको पाठकथा भइसकेको छ है। अब 11 अध्यायबाट आज 10 अध्यायको पालो है त। म पाठ सुरु गरेँ। यो चाहिँ अग्निमहापुराणको 10 अध्याय पाठ है त। नारद उवाच रामोक्ताचाङ्गदो गत्वा रावणं प्राह जानकी दीयतां राघवायासु अन्यथा त्वं मरिष्यसि। रावणो हन्तुमुद्युक्तः सङ्ग्रामोद्धत राक्षसः रामायाः सदशग्रीवो युद्धमेङ्कः तु मन्यते। रामो युद्धाय तच्छ्रुत्वा लङ्का सकपिराययो वानरो हनुमान् मैन्दो द्विविधो जाम्बवान्नलः। नीलास्तारोऽङ्गदो धूम्र सुसेन केसरो केसरी गयः। पनसो विनतो रम्भ शरभ कथनो बलि गवाक्षो दधिवक्त्रश्च गवयो गन्धमादन। एते चान्ये च सुग्रीव एतैर्युक्तो ह्यसङ्ख्यकै राक्षसां वानराणां च युद्धं सङ्कुलवा बभौ। राक्षसा वानरान् जग्नु सरशक्तिगदादिभिः वानरा राक्षसान् जङ्गुर्नखदन्ताशिलादिभिः। नखदन्ताशिलादिभिः हस्तस्वरथपादातं राक्षसानां बलं हतं हनुमान् गिरिशृङ्गेण धूम्राक्षमवधेद्रिपुः। अकम्पनं प्रहस्तं च युद्धन्तं नीलावदिते इन्द्रजिच्छरबन्धाश्च विमुक्तौ रामलक्ष्मणौ। ताक्षसन्दर्शनाद् बाणैर्जघ्नतु बारघ्नतु राक्षसं बलं रामशरैर्जर्जरितं रावणं चाकरोद्रणे। रावणः कुम्भकर्णं च बोधयामास दुःखितः कुम्भकर्णं प्रबुद्धोऽथ पीत्वा घटसहस्रकं मध्यसमयिष्यादीना भक्षयित्वा रावणं सीताया हरणं पापं कृतं त्वं हि गुरुरेयतः। अतो गच्छामि युद्धाय रामं हन्मि स वानरम् इत्युक्ता वानरान् सर्वान् कुम्भकर्णो ममर्दः। गृहीतस्तेन सुग्रीवः कर्णनाशं च कर्तसः। कर्णनाशविहीनोऽसौ भक्षयामास वानरान्। रामोऽथ कुम्भकर्णस्य बाहुचिच्छेदसायकै तथ पादौ ततः छित्त्वा शिरो भूमौ व्यपातयत्। अथ कुम्भो निकुम्भश्च मकराक्षराक्षस महोदरो महापार्श्वो मत्त उन्मत्त राक्षस प्रघसो भासकर्णश्च विरूपाक्ष संयुगः। देवान्तको नरान्तश्च त्रिशिरासातिकायकः। रामेण लक्ष्मणेनैते वानरैः सविभीषणैः युध्यमानास्तथा ह्यन्ये राक्षसा भुवि पातितः। इन्द्रजिन् माया युध्यत रामादीन् सम्बन्धः वरदत्तेर्नागबाणैरोषध्यातौ विशल्यकौ विशल्यव्रणौ कृत्वा मरुत्यानीतपर्वते। हनुमान् धारयामास तत्रागं यत्र संस्थितः। निकुम्भिलायां होमादि कुर्वन्तं तं हि लक्ष्मणः शरैरिन्द्रजितं वीरं युद्धे तं तु व्यसातयते। रावणः शोकसन्तप्तः सीतां हन्तुं स्वमुद्यतः अभिन्ध्यवारिते राजा रथस्थः सबलो ययोः। इन्द्रोक्ता मातली रामं रथस्थं प्रचकारतं राम रावणयोर्युद्धं राम रावणयोरिव। रावणो वानरान् हन्ति मारुत्याद्याश्च रावणं रामशस्त्रस्तमस्त्रैश्च बभर्ष जलदो यथा। तस्य ध्वजं च चिच्छेद रथमश्वांससारथिं धनुर्बाहुं शिरांसेव उत्तिष्ठन्ति शिरांसि। पिता पैतामहेन हृदयं भित्त्वा रामेण रावण। भूतले पातितः सर्वे राक्षसैरुरुदो स्त्रियः। आश्वासतं च संस्कृत्य रामज्ञातो विभीषण हनुमता नयद्राम सीतां शुद्धां गृहीतवान्। रामो वह्नौ प्रविष्टां तां शुद्धमिन्द्रादिभिः स्तुतः ब्रह्मणा दशरथेन तं विष्णुं राक्षमर्दनः। इन्द्रोर्चितो मृतवृष्टा जीवयामास वानरान् रामेण पूजिता जग्मुर्युद्धं दृष्टा दिवं सते। रामो विभीषणायादाल्लङ्कामभ्यर्च वानरान् ससीतः पुष्पके स्थित्वा गतरा मार्गेण वै गतः। दर्शयन् वनदुर्गाणि सीतायैरिष्टमानस भरद्वाजं नमस्कृत्य नन्दिग्रामं समागता। भरतेन नता सागादयोध्यां तत्र संस्थिते वसिष्ठादीन् नमस्कृत्य कौसल्यां चैव कैकेयीं।
सुमित्रां प्राप्तराजोऽथ द्विजादीन् सोऽभ्यपूजयत्। वासुदेवं स्वामात्मानमश्वमेधैरथायजत्। सर्वदानानि सददौ पालयामास सप्रजाः। पुत्रवरधर्मकामादीन् दुष्टनिग्रहणे रतः। सर्वधर्मपरो लोकः सर्वसस्या च मेदिनी। नाकालमरणश्वासी द्रामे राज्यं प्रशासति, द्रामे राज्यं प्रशासति। ॐ तत्सत्। अथ एकादशो अध्याय। नारद उवाच। राज्यस्थं राघवं जग्मुरगस्त्यद्याद सुपूजितः। धन्यस्तं विजयी यस्मादिन्द्राजिते विनिपातितः। ब्रह्मात्यजा पुलस्त्यो भूद्विश्रावास्तास्य नैकसि। पुष्पोत्कटाभूत् प्रथमा तत्पुत्रो भूद्धनेश्वरः। नैकस्यां रावणे यज्ञे विंशद् बाहुर्दशाननः। तपसा ब्रह्मदत्तेन वरेण जितदैवतः। कुम्भकर्णसनिद्रो भूद्धर्मिष्ठो भूद्विभीषणः। स्वसाशूर्पणखा तेषां रावण मेघा मे रावणान् मेघनादकः। इन्द्रं जितेन्द्रिय जित्वा भूद्रावणाधिको दधिको बलि। अतस्त्वया लक्ष्मणेन देवादे क्षेममिच्छतः इत्युक्ता ते गता विप्रागस्त्याद्य नमस्कृतः। देवप्रार्थितर्वमुक्तः शत्रुघ्नो लवणारेदनः। आभूतिपूर्मथुरा काचिद्रमुक्तो भरतो वदिति। कोटित्रयं च शैलुसः पुत्राणां निशितैः शरैः। शैलुषं दुष्टगन्धर्व सिन्धुतीरनिवासिनीं छिनं तक्षं च पुष्करं पुत्रं स्थापयित्वाथ देशयो। भरतो स शत्रुघ्नो राघवं पूजयन् स्थितः। रामो दुष्टान् निहत्याजौ शिष्टान् सम्पाल्य मानवः। पुत्रौ कुशलवौ जातौ वाल्मीके राश्रमे वरहो। लोकपवादात्यतायां ज्ञातौ सुचरितस्रवात्। राज्ये विशिच्य ब्रह्माहमस्मीति ध्यानतत्परा। 10 वर्षसहस्राणि 10 वर्षशतानि च राज्यं कृता क्रतून् कृत्वा स्वर्गं देवार्चितो ययौ। सपौरसानुज सीता पुत्रो जनपदान्वितः। अग्निरुवाच। वाल्मीकिर्नारदत् श्रुत्वा रामायणमकारयत्। सविस्तरं यदेतच्च शृणुयात् सदिवं व्रजते, शृणुयात् सदिवं व्रजेत्। हरि ओं तत्सत्। अथ द्वादशो अध्याय। अग्निरुवाच। हरिवंश प्रवक्ष्यामि विष्णुनाभ्यमोऽम्बुजादजः। ब्रह्मणोस्त्रिस्ततः सोमः सोमाज्जातपुरूरवः। तस्मादायुरभूतस्तस्मान् नहुषोतो ययातिकः। यदुं च तुर्वशीं तस्मात् देवयानी वजायतः। द्रुहं नानुं च पुरुं च शर्मिष्ठा वार्षपर्वणि। यदो कुले यादवाश्च वासुदेवस्तदुत्तमः। भुवो भारावतारार्थं देवक्यां वसुदेवतः। हिरण्यकशिपो पुत्रा षड्गर्भा योगनिद्रया। विष्णुप्रयुक्तया नीता देवकी जठरं पुरा। भूच्च सप्तमो गर्भो देवक्या जठराद्बल। सङ्क्रामितो भूद्रहिण्या रोहिणेयस्ततो हरि। कृष्णाभ्यां च नवसि अर्धरात्रे चतुर्भुज। देवक्या वसुदेवेन स्तुतो बालोद्विबाहुकः। वसुदेव कंसभयाद् यशोदा शयनेन यद्। यशोदा बालिकां गृह्यं देवकी शयनेन यत्। कंसो बालिध्वनिं श्रुत्वा तां चिक्षेप शिलातले। वारितोऽपि स देवक्या मृत्युर्गर्भोष्टमो मम। श्रुता शरीरिणीं वाचं मत्तो गर्भास्तु मारितः। सा क्षिप्ता बालिका कंसमाकाशस्था प्रविदिदं। किं मया क्षिप्तया कंसः जातो यस्तां वदिष्यति। सर्वस्वभूतो देवानां भूभारहरणाय स। इत्युक्ता सा च शुम्भादीन् हत्वेन्द्रेण च संस्तुता। आर्या दुर्गा वेदगर्भा अम्बिका भद्रकाल्यपि। भद्रा क्षेम्या क्षेमकरी नैकबाहुर्नमामि ताम्। त्रिसन्ध्यं य पठेन्नाम सर्वकामानवाप्नुयात्। कंसोऽपि पूतनादिं स प्रेषयेद् बालनाशने। यशोदा पतिनन्दाय वसुदेवेन चार्पितौ। रक्षणाय च कंसादिर्भीतेनैव हि गोकुले। रामकृष्णौ चेरतुस्थौ गोभिर्गोपालकैः सह। सर्वस्य जगतः पालौ गोपालौ तौ बभूवतु। कृष्णोऽसौलुखले बद्धो दाम्नां व्यग्रयशोदया।
यमलार्जुन मध्ये गादे भग्नौ च यमलार्जुनौ। परिवृत्तश्च शकटपादक्षेपास्तनारथिना पूतनास्तनपानेन साहता हन्तुमुद्यता। वृन्दावनगतः कृष्णः कालीयं यमुनारदाते जित्वा निसार्य चाब्धेस्थं चकार बलसंस्तुतः। क्षेमं तालावनं चक्रे हत्वा धेनुकगर्दभम् अरिष्टवृषभं हत्वा केशिनं हयरूपिणं। सक्रोधसभं परित्यज्य कारितो गोत्रयाज्ञका पर्वतं धारयित्वा च शक्राद्वृष्टिर्निवारिता। नमस्कृतो महेन्द्रेण गोविन्दोत्थार्जुनोऽर्पिता इन्द्रोत्सवत्सु तुष्टेन भूयो कृष्णेन कारितः। रथस्थो मथुरां चागात् कंसोक्ता क्रूरसंस्तुता गोपीभिरनुरक्ताभिः क्रीडिताभिर्निरीक्षिता। रजकं चा प्रयच्छन्तं हत्वा वस्त्राणि चाग्रहीते सह रामेण मालाभिन्मालाकार्यवरं ददौ। दत्त्वानुलेपनां कुब्जां ऋजुं चक्रे हनद्गजं मत्तं कुवलया पीडं द्वारीरङ्गं प्रवेश्य च। कंसादीनां पश्यतां च मञ्चस्थानां नियोधकं चक्रे चाणूरमल्लेन मुष्टिकेन बलो करोति। चाणूरमुष्टिकौ ताभ्यां हतौ मल्लौ तथा परे मथुराधिपतिं कंसं हत्वा तत्पितरं हरि। चक्रे यादवराजानामस्ति प्राप्ति च कंसगे जरासन्धस्य ते पुत्रौ जरासन्धस्तदीरितः। चक्रे स मथुराधोरोधं यादवैर्युधे सरहि रामकृष्णौ च मथुरां त्यक्ता गोमन्तमागतौ। जरासन्धं विजित्याजौ पौण्ड्रकं वासुदेवकं पुरीं च द्वारकां कृत्वा न्यवसद्यादवैर्वृता। भौमौ तु नरकं हत्वा तेनानीता स कन्यका देवगन्धर्वयक्षाणां ताउवाह जनार्दन। षोडशस्त्रीसहस्राणि रुक्मिण्यादास्तथाष्टम सत्यभामा समायुक्तो गरुडे नरकार्दन। मणिशैलं सरत्नश्च जिता इन्द्रजित्वा हरिर्दिवा पारिजातं समानीय सत्यभामां गृहे करोति। सान्दीपने च शास्त्रस्थं ज्ञात्वा तद्बालकं ददौ जित्वा पञ्चजनं दैत्यं यमेन सपूजितः। अवदिति कालयवनं मुचुकुन्देन पूजिता वसुदेवं देवकीं च भक्तं विप्रां च सुरचयते। रेवत्या बलभद्राश्च यज्ञाते निषठोन्मुखौ कृष्णात्साम्बो जाम्बवत्या मन्या सोन्ये भवान् सुता। प्रद्युम्नो भूच्च रुक्मिण्यां षष्ठे निःसरितो बलादे संवरेणाम्बुधौ क्षिप्तो मत्स्यो जग्राहदीवरः। तं मत्स्यं संवरायादन मायावत्यै च संवरः मायावती मत्स्यमध्ये दृष्टा सम्पतिमादरात्। पुपोष सतां सोवाच रतिस्तेऽहं पतिर्मम कामार्थं शम्भुना नङ्गा कृतोऽहं संवरेण च। उता न तस्य पत्नी त्वां मायाज्ञ संवरं जहि। तच्छ्रुत्वा संवरं हत्वा प्रद्युम्नं सह भार्यया। मायावत्या ययौ कृष्णं कृष्णेरिष्टोऽथ रुक्मिणी प्रद्युम्नादनिरुद्धो भूदृशा पतिरुदारधि। बाणो बलिसुतस्तस्य श्रुतोषा शोणितं पुरं तपसा शिवपुत्रो भुन्मायुरध्वजपातितः। युद्धं प्राप्स्यसि बाणत्वं बाणं तुष्ट शिवोऽभ्यदाते। शिवेन क्रीडतीं गौरीं दृष्टवोषा सस्पृहा पतौ। तामाह गौरी भर्ता ते निशि सुप्तेति दर्शनाते। वैशाखमासद्वादश्यां पुमान् भर्ता भविष्यति। गौर्युक्ता हर्षिता चोषा गृहे सुप्ता ददर्शतम्। आत्मना सङ्गतं ज्ञात्वा तत्सख्या चित्रलेखया लिखिताद्वै चित्रपटाद्येदनिरुद्धं समानयते। कृष्णपौत्रं द्वारकातो दुहित्रा बाणमन्त्रितः। कुम्भाण्डस्यानिरुद्धो गाद्ररामह्युषया सह बाणध्वजस्य सम्पातैरक्षिभिः स निवेदितः। अनिरुद्धस्य बाणेन युद्धमासीत् सुदारुणं श्रुत्वा तु नारदात् कृष्ण प्रद्युम्न बलभद्रवान्। गरुडस्थोऽथ जयित्वाग्निज्वरं माहेश्वरं तथा हरिशङ्करयोर्युद्धं बभूवाथ सरासरिः। नन्दी विनायकस्कन्दमुखास्ताक्षादिभिर्जिता जृम्भिते शङ्करे नष्टे जृम्भणास्त्रेण विष्णुना। छिन्नं सहस्रं बाहूनां रुद्रेण भयमर्थितं विष्णुना जीवितो बाणो द्विबाहु प्राब्रवीत् शिवं। त्वया यदभयं दत्तं बाणस्यास मयापि तते आवयोर्नास्ति भेदो वै भेदी नरकमाप्नुयात्। शिवाद्यै पूजितो विष्णु सानिरुद्धौ सादियुगे द्वारकां तु गतो रेमे उग्रसेनादियादवैः। बलभद्रप्रलभग्नो यमुनाकर्षणो भवते द्विविदस्य कपिर्भित्ता कौरवोन्मादनाशनः। हरिरेमेनेकमूर्ति रुक्मिण्यादिभिरीश्वरा पुत्रानुत्पादयामास त्वत्सङ्ख्यातान् स यादवान्। हरिवंशं पठेद्यः सः प्राप्तकामो हरिं भजते। हरिवंश पठेद्यः सः प्राप्तकामो हरिं भजते। हरि ओम तत्सदे। ल, यो 3 अध्याय मैले हजुरहरूलाई पाठ श्रवण गराएँ। यो चाहिँ अग्निपुराणको है हजुर। यो अग्निपुराणको मैले कहाँदेखि भन्दा 10 अध्यायबाट पाठ पनि अब सर कथा है, भगवान् रामका कथा छन्, हरिको वंश कथा छ, यही पाठ जतिको म अर्थ गर्छु है त। यो चाहिँ अग्निपुराणको मैले सुरुदेखि नै बताइरहेको छु, अगाडिका भिडियो पनि हेर्दै जानुहोला। राम अवतारका कथा छन् है 10 अध्यायदेखि। नारदजी र अग्नि देवको संवाद चाहिँ है, नारदजीले त्यसपछि यहाँ भन्नुहुन्छ, वशिष्ठका संवाद पनि छन्। नारदले भने त्यसपछि रामको आदेश अनुसार अङ्गद रावणको नजिक गएर रावण तिमी जनक कुमारी सीतालाई लगेर चाँडै रामको जिम्मा लगाऊ भन्नु है, अन्यथा मर्नेछौ यस्तो भन्यो रावणले। यस्तो कुरा सुनेर रावण उसलाई मार्न भनी तयारी भयो। अङ्गदले कयौँ राक्षसहरू कुटेर र मारेर फर्कियो। रामचन्द्रसित भगवान रावणले केवल युद्ध नै गर्न खोजेको छ भने होइन, अङ्गदले सबै कुरा भगवान रामलाई बताएका छन्। यो कथा छ है यो अग्निपुराणमा चाहिँ। अङ्गदको कुरा सुनेर रामले बाँदरको सेना साथमा लिएर युद्ध गर्नको लागि लङ्कामा प्रवेश गर्नुभयो। रामायण कथा यहाँ चाहिँ संक्षेपमा मात्रै छ है, विस्तृत रामायण कथा त रामायणमै छ, तर यो अग्निपुराणको सुरु सुरुमा चाहिँ रामकै कथा छ, 10औं अध्यायको कथा भइरहेछ है। अनि हनुमान, मैन्द, द्विविद, जाम्बवान, नल, नील, तार, अङ्गद, धूम्र, सुषेण, केसरी, गज, पनस, विनत, रम्भ, शरभ, महाबली हैन, कस्ता कस्ता कम्पन, गवाक्ष, दधिमुख, गवय, गन्धमादन आदि सबै त्यहाँ आएका थिए। त्यसबाहेक पनि अरू धेरै बाँदरहरू त्यहाँ आइपुगे। यो रामायण कथा। असङ्ख्य असङ्ख्य बाँदरहरूका साथै बाँदरका राजा सुग्रीव पनि युद्धका लागि उपस्थित भएका थिए। सुग्रीव पनि थिए, उपस्थित भएका थिए। त्यसपछि त राक्षस र बाँदरका बिचमा घमासान लडाइँ मचियो हैन, राक्षसहरू र बाँदरको बिचमा घमासान लडाइँ मचियो। राक्षसले बाँदरलाई बाण, शक्ति र गदा आदि अस्त्रले हान्न थाले भने बाँदर चाहिँ नङ्ग्र्याउन, दाँतले टोक्न होइन, ढुङ्गाले हान्न, बाँदरको आफ्नो जात हो, ढुङ्गाले हान्न, ढुङ्गाले हान्दै राक्षसहरूलाई संहार गर्न थाले बाँदरहरूले चाहिँ। त्यसपछि यहाँ सुन्नुहोस् है त, राक्षसहरूका हात्ती, घोडा, रथ र पैदल सहित सम्पूर्ण जति पनि चतुरङ्गिनी सेना थिए ती सबैलाई नष्ट गराइदिए। हनुमानले चाहिँ पर्वतको टाकुराबाट आफ्नो शत्रु पहिला धूम्राक्षलाई मारे। हनुमानले धूम्राक्षलाई मारिदिए। नीलले पनि युद्ध गर्नको लागि अघि सर्दै आफ्ना अकम्पन र प्रहस्तलाई मारिदिए। वाल्मीकि रामायणमा पनि धेरै कथाहरू छन् है। मैले यो अगाडि पनि वाल्मीकि रामायणको पुरा आद्योपान्त है सुनाएकी थिएँ, त्यहाँ सबै छ, भिडियो हेर्दै जानुहोला। वाल्मीकि रामायणमा कति विशद व्याख्या चाहिँ, अब यो त अग्निपुराण भएको हुनाले रामका कथा कमै छन् है, यहाँ सर्टकटमा छ। प्रहस्तलाई मारिदिए। श्रीराम र लक्ष्मण यद्यपि इन्द्रजितका नागपासले बाँधिए तापनि गरुडको सहायता पाउने बित्तिकै मुक्त भए। त्यसैपछि दुवै दाजुभाइले बाण प्रहार गरेर राक्षसी सेनाको संहार आरम्भ गरे। रावणलाई युद्धमा आफ्नो बाणले हानेर थिलथिलो बनाए। यसरी दुःख पाएपछि रावणले सुतेका ठाउँबाट कुम्भकर्णलाई जगायो हैन। रावण डराएर सुतिरहेको थियो कुम्भकर्ण, कुम्भकर्णलाई जगायो।
कुम्भकर्णलाई जगाइसकेपछि जागा हुने बित्तिकै कुम्भकर्णले हजारौँ घैला मदिरा खाएर कयौँ भैँसी आदि प्राणीहरू खायो हैन। कुम्भकर्ण त अति खाने। त्यसपछि रावणसँग कुम्भकर्णले सीता हरण गरेर तिमीले पाप गरेका छौ, तिमी मेरा ठुल्दाई हौ, त्यसैले तिमीले भनेको मानेर युद्ध गर्न जान्छु, म अब बाँदरहरूका साथ रामलाई पनि मार्दछु भन्यो कुम्भकर्णले है। बाँदरहरूको साथ म रामलाई पनि मार्छु भन्न थाल्यो। त्यसो भन्दै कुम्भकर्णले भेटे जति बाँदरहरूलाई कुच्याउन थाल्यो। एकपटक उसले सुग्रीवलाई समात्यो। त्यसै बेला सुग्रीवले त्यसका नाक र कान काटिदिए। सुग्रीवले चाहिँ है नाक कान बिनाको बुच्चो भएपछि उसले बाँदरहरू खान थाल्यो। त्यस्तो देखेपछि रामचन्द्रले पनि बाण हानेर कुम्भकर्णका दुवै पाखुरा काटिदिए भगवान रामले। त्यसपछि उसका दुवै खुट्टा र घाँटी काटेर भुइँमा ढालियो। त्यसपछि कुम्भ, निकुम्भ, मकराक्ष, महोदर, महापार्श, मत्त, उन्मत्त, प्रघस, भासकर्ण, विरूपाक्ष, देवान्तक, नरान्तक, त्रिशिरा र अतिकाय, यस्ता यस्ता गण हेर्नुहोस् है नामक अत्यन्त भयानक राक्षसहरू युद्धमा हाम फाल्दै आए। त्यसपछि यिनलाई यस्तै अरू पनि अनेकौँ युद्धमा तम्सेका राक्षसहरूलाई राम, लक्ष्मण, विभीषण र बाँदरहरूले पृथ्वीमा के गरे त सुताइदिए, पृथ्वीमा सुताए। त्यसो भएपछि मेघनादले मायावी युद्ध गर्दै वरदानको रूपमा पाएको नागपासले श्रीराम र लक्ष्मणलाई बाँध्यो है। मेघनादको कथा, इन्द्रजित है, मेघनाद भनेको इन्द्रजित। त्यसै बेलामा पर्वतमा उम्रिएको र हनुमानले ल्याएका विशाल्य नामक औषधि राम र लक्ष्मणको घाउ निको भयो। उनीहरूका शरीरबाट बाण झिकिए। हनुमानले पर्वत जहाँबाट ल्याएका थिए त्यहीँ फेरि पुर्याएर आए। यता मेघनाद निकुम्भिला देवीको मन्दिरमा होम गर्न लागेको थियो। त्यसै अवसरमा लक्ष्मणले आफ्नो बाण हानेर इन्द्रलाई समेत परास्त गर्न सक्ने त्यस वीर इन्द्रजितलाई भूमिमा मारे। हेर्नुहोस्, यो इन्द्रजित मारेका कथा कति छन् कति छन् रामायणमा त विशद धेरै व्याख्या छ है, यहाँ छोटकरीमा छ। पुत्रको मृत्यु भएको समाचार पाएपछि रावण शोकले सन्तप्त भयो र सीतालाई मार्न भनेर तयारी भयो। तर अविन्द्यले त्यसो गर्न नगर्न भनेपछि उसले मान्यो र रथमा बसेर सेनासहित युद्धभूमिमा गयो। त्यसबेला इन्द्रको आदेश पाएपछि मातलीले आफ आएर श्री रघुनाथलाई देवराज इन्द्रको रथमा बसाए। रामबाणको युद्ध रामबाणकै जस्तो थियो, ऊ कसैसित उसको तुलना गर्न सकिँदैन थियो। रावण बाँदरमाथि आक्रमण गर्थ्यो र हनुमान आदि बाँदर रावणलाई दुःख दिन्थे। मेघले जसरी पानीको वर्षा गर्दछ उसरी नै श्री रघुनाथले रावणमाथि अस्त्र शस्त्रको वर्षा गर्न थाल्नुभयो है। भगवान रामले चाहिँ रावणमाथि अस्त्र शस्त्रको वर्षा गर्न थाल्नुभयो। उनले रावणको रथ, ध्वज, अश्व, सारथी, धनुष, बाहुक र मस्तक काटिदिए। भगवान रामले छिनेका टाउकाका ठाउँमा अर्को नयाँ टाउको उब्जन्थ्यो। यस्तो देखेर श्रीरामचन्द्रजीले ब्रह्मास्त्रको रावणको वक्षस्थलमा चिरा चिरा पारेर भूमिमा पसारे हैन भगवान रामले। त्यसबेला अन्य जोगिएका राक्षसहरूसँगै रावणका अनाथ स्त्रीहरू पनि विलाप गरिरहेका थिए। त्यसै बेलामा श्री रामचन्द्रजीका आदेशले विभीषणले ती सबैलाई सान्त्वना दिँदै सबैको दाह संस्कार गराए। विभीषणले चाहिँ सबैलाई सान्त्वना दिएर के गरे त सबैलाई दाह संस्कार गराइदिए जति मरेका थिए। त्यसपछि रामचन्द्रले हनुमानलाई लगाएर सीतालाई बोलाए। यद्यपि स्वरूपतः शुद्ध थिइन् तापनि उनले अग्निमा प्रवेश गरेर आफ्नो विशुद्धताको परिचय दिइन्। त्यसपछि रघुनाथले उनलाई स्वीकार गरे। त्यसो भइसकेपछि इन्द्र आदि देवताहरूले उनको स्तुति गरे। इन्द्र आदि देवताहरूले उनको के गरे त स्तुति गरे। अनि ब्रह्माजी स्वर्ग र स्वर्गवासी महाराज दशरथले आएर स्तुति गर्दै श्रीराम तिमी राक्षसहरूलाई संहार गर्ने साक्षात् विष्णु हौ। त्यसो भइसकेपछि रामको अनुरोधले इन्द्रले अमृत वर्षा गरेर मरेका बाँदरहरूलाई बिउदाइदिए। युद्ध हेरेर बसेका सबै देवताहरूलाई रामचन्द्रले पूजा गरिसकेपछि स्वर्गलोकमा गए। हेर्नुहोस्, यस्ता कथा छन् है। श्री रामचन्द्रले लङ्काको राज्य विभीषणलाई दिए र बाँदरहरूलाई पनि विशेष सम्मान गरे। त्यति भइसकेपछि सीतासहित सबैलाई साथमा लिएर रामचन्द्रजी जुन बाटो आउनुभएको थियो त्यही बाटो हिँड्नुभयो। खुसी मन भएको हुँदा बाटामा उनी सीतालाई वन दुर्गम थानहरू देखाउँदै प्रयागमा महर्षि भरद्वाजलाई प्रणाम गरेर अयोध्या नजिकैको नन्दीग्राममा आए। अब हेर्नुहोस्, यत्रो कथा सबै यहाँ पुगिसक्यो है। त्यहाँ भरतले उनको चरणमा प्रणाम गरे। त्यसपछि उनी अयोध्या आएर त्यहीँ बस्न थाले। सबैभन्दा पहिले उनले महर्षि वशिष्ठ आदिलाई नमस्कार गरे हैन, सबैभन्दा पहिला। त्यसपछि क्रमशः कौशल्या, कैकेयी, सुमित्राको चरणमा शिर झुकाए। त्यसपछि राज्य ग्रहण गरे, ब्राह्मणहरूलाई पूजा गरे, अश्वमेध यज्ञ गरेर आफ्नो आत्मस्वरूप श्री वासुदेवको यजन गरे, सबै किसिमको दान दिए, प्रजाहरूलाई पुत्र जस्तै गरी पालन गरे भगवान रामले है यो चाहिँ। र धर्मको कामको सेवन गर्दै दुष्टहरूको दण्ड सधैँ दिन्थे। उनका राज्यमा सबै मानिसहरू नै धर्मपरायण थिए र पृथ्वीमा सबै किसिमका खेतीपाती फल्ने फुल्ने हुँदै थियो। श्री रघुनाथका शासनकालमा कसैको पनि अकाल मृत्यु पनि हुँदैन थियो। भगवान रामको शासनकालमा कसैको अकाल मृत्यु हुँदैन थियो भन्ने सम्मको कथा चाहिँ 10औं अध्यायमा व्याख्या गरेको छ यो अग्निपुराणको है। 11औं अध्याय मैले पाठ सुनाइसकेको छु, अब सर कथा भन्दै जान्छु है त। अब नारदजीले भन्नुभयो, रघुनाथ अयोध्याको राजसिंहासनमा विराजमान भइसकेपछि अगस्त्य आदि महर्षिहरू उनको दर्शन गर्न भनेर आए। उनीहरूले त्यहाँ सकेसम्म स्वागत सत्कार गरे। त्यसपछि ऋषिहरूले भगवान तिमी धन्य रहेछौ, तिमीले लङ्कामा विजय प्राप्त गर्यौ, इन्द्रजित जस्तो राक्षसलाई पनि मार्यौ। ब्रह्माजीका पुत्र मुनिवर पुलस्त्य थिए, पुलस्त्यबाट महर्षि विश्रवा जन्मिए। उनका पुण्योत्कटा र कैकेसी नामकी दुईटी पत्नी थिए है। यहाँ चाहिँ यस्तो बताइएको छ, पुण्योत्कटा पुलस्त्यका ब्रह्माजीका पुत्र थिए, पुलस्त्यबाट चाहिँ विश्रवा जन्मे। उनका पुण्योत्कटा र कैकेसी राक्षसी है, यो नाम पनि थाहा पाउनुपर्छ। दुईमा पुण्योत्कटा जेठी हुन् भने उनको गर्भमा कुबेरको जन्म भयो। कैकेसीबाट चाहिँ रावण जन्मियो, 10 टाउका भएको, 20 पाखुरा भएको। रावणले तपस्या गरेर ब्रह्माले वरदान दिए, तर यस कारणले समस्त देवताहरूलाई जित्यो। कैकेसीका अर्का छोराको नाम कुम्भकर्ण, अर्को चाहिँ विभीषण है। रावण, कुम्भकर्ण र विभीषण चाहिँ एउटै दाजु आमाका छोरा। यता चाहिँ फेरि पुण्योत्कटाबाट चाहिँ कुबेर छुट्टै जन्मेका छन् है, यो कथा छ। तिनकी बहिनी शूर्पणखा होइन डुबिरहे, कुम्भकर्ण सधैँ निद्रामा डुबिरहन्थ्यो भने विभीषण अत्यन्त धर्मात्मा। यी तिनकी बहिनी चाहिँ शूर्पणखा हो होइन। रावणकोबाट मेघनाथको जन्म भएको थियो, इन्द्रलाई पनि जितेको थियो, त्यसैले उसको नाम इन्द्रजित भन्ने नामले प्रसिद्ध भयो। ऊ रावणभन्दा पनि धेरै नै बलियो थियो, तर पनि देवताहरूको भलो चिताउने हुनाले तिमीले लक्ष्मणलाई मार्न लगायो भने यस्तै यस्तै भन्दै ती अगस्त्य ऋषिहरू रामचन्द्रजीबाट अभिनन्दित भएर आफ्ना आश्रममा गए, आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि देवताहरूको प्रार्थनाले प्रभावित भएका रामचन्द्रका आदेशले शत्रुघ्नले लवणासुर मारे है, यो चाहिँ कथा छ। लवणासुर मारेर मथुरा नामको प्रसिद्ध एउटा सहर बसाले। त्यसो भइसकेपछि भरतले रामचन्द्रको आज्ञा पाएर सिन्धु तटका निवासी शैलुस नामको बलले मातिएका गन्धर्व तथा उसका 3 करोड वंशलाई आफ्ना तीखा बाणले संहार गरे। कसले त? भरतजीले है। त्यसपछि संहार गरे। त्यसपछि त्यस देशका गान्धार मद्र भनी दुई भाग गराएर आफ्ना पुत्र तक्ष र पुष्करलाई राखे। त्यसो गरिसकेपछि भरत र शत्रुघ्न अयोध्या आएर त्यहीँ नै श्री रघुनाथको आराधना गर्दै बस्न थाले। रामचन्द्रले दुष्ट पुरुषहरूलाई युद्धमा संहार गरे र शिष्ट पुरुषहरूलाई दान आदिको भरमा सकेसम्म राम्ररी पालना गरे। उनले अरूबाट बदनाम भइने डरले आफ्नी धर्मपत्नी सीतालाई वनमा छोडिदिएका थिए। हेर्नुहोस् कस्तो छ है रामायण कथा। त्यसपछि वाल्मीकि मुनिका आश्रममा सीताका गर्भबाट दुईवटा असल पुत्र पनि उत्पन्न भए। तिनीहरूको नाम थियो लव र कुश है, कुश र लव। उनीहरूको उत्तम चरित्रको विषयमा सुनेर श्रीरामलाई पक्कै पनि यी मेरै छोरा हुनुपर्छ भन्ने निश्चय भयो। त्यसपछि ती दुवै कोसलका दुई राज्यमा अभिषिक्त भएर गरेर म नै ब्रह्म हुँ भन्ने भावनापूर्वक ध्यान गर्दै योगमा स्थित भए। भगवान रामचन्द्र है योगमा स्थित भए र देवताहरूको प्रार्थनाले भाइहरू र पूर्ववासीका साथ परमधामको यात्रा गरे। भगवान रामले अयोध्यामा गएर 11,000 वर्षसम्म राज्य गर्दाको अवस्थामा उनले अनेकौं यज्ञहरूको अनुष्ठान गरिसकेका थिए। उनीभन्दा पछि सीताका पुत्रहरू कुशल जनपदका राजा भए। अग्निदेवले भन्नुभयो, हे वशिष्ठ, देवर्षि नारदबाट यो कथा सुनेर महर्षि वाल्मीकिले विस्तारपूर्वक रामायण नामको महाकाव्य रचना गरे। हेर्नुहोस् है, जसले यो प्रसङ्ग सुन्दछ ऊ सोझै स्वर्गलोकमा जान्छ, यो कथा छ। अब 12औं अध्याय पनि मैले पाठ गरेकी छु होइन, यसको हरिवंशको वर्णन छ। यो पाठ सर म भन्छु, सुन्नुहोस् है त। अग्निदेवले भन्नुभयो, अब म हरिवंशको वर्णन गर्छु भन्नुभएको छ। यसलाई चाहिँ म हजुरहरूलाई भोलि बताउँ कि जस्तो लागिरहेको छ है। म अलिकति यो महाभारतको प्रसङ्ग पनि बताउनु छ। म महाभारतको प्रसङ्गमा गएँ है त। मैले अलिकति यो छोटो भिडियो बनाउनको लागि मैले यो लाइभ पनि गरिरहेको छु। महाभारतका प्रसङ्गमा हजुरहरूले मेरो आदि पर्वदेखि कथा कतिको सुन्नुभयो है। मैले छोटो यो आदि पर्वको मैले अस्ति पनि छोटो भिडियो राखेकी छु, सुन्नुहोस् है। यहाँ के भएको छ भने सुरु सुरुमा अब शन्तनुलाई भीष्म होइन, गङ्गालाई भीष्मलाई दिइसकेपछि फेरि शन्तनुले दाशरथ माझीकी छोरीसँग विवाह कसरी गर्नुभयो भन्ने प्रसङ्गको कथा पुगेको छ सुरुकै है। यो चाहिँ महाभारतको यो प्रसङ्गमा पनि म छोटो भिडियो बनाउनको लागि।